नमस्ते, म कलाकार पुष्प खड्का। तपाईहरू हेर्दै हुनुहुन्छ नक्कले प्रेम स्याङतङ। यस च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।
भन्यो भने रिसाउला।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला। साथी होस् या आफन्त जान्न जहाँ दाम छैन, ज्ञान गुणका कुराहरू बाँडेर नि काम छैन। पल्ला घरको छिमेकी कम्ताको हराम छैन, मूर्खलाई रामायण सुनाएर नि काम छैन। सत्य बोल्यो भने बिझाउला, चुप्पै बस्छु बरु म त। भन्यो भने रिसाउला, भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
बिहे गर्ने तिमी हुन्छ मात्र भन न, तिम्रो लागि यो ज्यान हाजिर छ माया।
ए हो र।
साला त 3 महिनाको मेरो सेलले लिएर त कहाँ भएको?
तपाईँहरूकै बारेमा बोलिरहेको थियो।
रिसाउन नि।
मेरो दिमागमा एउटा आइडिया छ, हामी पनि आज दर खानुपर्छ।
तर दर चाहिँ कसरी खाने?
अनि तँलाई थाहा छैन त?
थाहा छैन, के हो र?
तल्लो चौतारीमा तिजको दर खाने प्रोग्राम छ नि, त्यहाँनिर जान लागेको।
जुक्ति निकाल्छ भनेर त्यो अघि नै देखि गएको, के जुक्ति निकालेर आउनु लागेको केटा हो?
त्यही त
अहिलेसम्म आउँदैन। ए सार्की, यो पारा, यही हो जुक्ति, थाहा पाउँछ नि। ल उठा त, अब कति राम्रो उठा त।
बोजूहरू मेरो जुङ्गाहरू काटेर मलाई के गरे तिमीहरूले?
नानी त नयाँ देख्नु भएको छ त यो गाउँमा।
हजुर, नयाँ हो नि म यो गाउँमा।
अनि किन त स्वर बसेको त?
रातभरि अब दर खाने कार्यक्रममा यता बोलाउँछ उता बोलाउँछ, अनि दर खाँदै गीत गाउँदै मैले त स्वरै भाँसेछु।
ल ठिकै छ नि त, आमासम्म स्वागत छ, यहाँ पनि आएर नाचगान गर्नु रमाइलो है त।
भन्यो भने रिसाउला।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
नमस्ते, म शर्मिला वाइबा। तपाईँहरू हेर्दै हुनुहुन्छ नक्कले प्रेम स्याङतन युट्युब च्यानल, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। हस्, धन्यवाद।
ल हेर, मेरो जुङ्गा काटेपछि मलाई कति नराम्रो देख्यो। यो मासले गराहरूले मेरो जुङ्गा जबरजस्ती काट्थ्यो। मैले झन् साडी लाएर यसो दर खुवाउँछु भनेर पनि लिएर गएको थिएँ। यो सालाहरूले मेरो जुङ्गा काटेर मेरो कति नराम्रो बनाइदियो। अब कहिले आउने होला मेरो जुङ्गा? ल हेर, अब यो जुङ्गा नभएपछि त मलाई सुस्मिताले कहाँ चिन्छ? कति मुसु मुसु मस्केर हाँसिन्थ्यो मसँग, कस्तो खुसी हुन्थ्यो।
होइन ए सार्की, किन आफै बदरा आएको, के भयो?
भल्लाई मसले कुकुरहरू मेरो जुङ्गा काटेर मलाई कति नराम्रो देख्यो थाहा छ?
फेरि किन? ए ए आफै दर खाने म जुक्ति निकाल्छु भन्ने, अनि साडी लाएर आउने, अनि जुङ्गा चाहिँ राखेपछि चिन्दैन त्यहाँनिर आइमाईहरूले।
गरेर। अनि मेरो जुङ्गा काट्नुपर्छ त, मैले जुक्ति पनि निकालिहाल्छु तिमीहरूलाई।
जुङ्गा काट्नुपर्छ। अनि त्यो जुक्ति निकालेको अनुसारले त जुङ्गाले भएन नि त, त्यही भएर अनिर भनेको नि हामीले कुरा गर्छौ। ए न दर राम्रोसँग खान पायो उहाँ पेटभरि,
नराम्रो, कस्तो नराम्रो देख्यो।
ठिकै भयो। के भयो त्यो जुङ्गा रायो भए त्यो आइमाईहरूले थाहा पाउँदैन थियो, अनि खान पाउँथ्यो त। जुक्ति आफै निकाल्यो अनि हेर जुक्ति।
कुरा पनि सही गर्छ फेरि कहिले काहीँ यसले।
अनि हो कि होइन भन्न त, हेर साडी लायो हो, अनि यो फेसले यो जुङ्गाले देखेपछि यो त लाउने मान्छे भन्दैन थियो त नि।
भन्थ्यो भन्थ्यो, तपाईँ भन्नु चाहिँ ठिक भयो, तर जुङ्गा काटेर मेकअप गरेर चाहिँ भएन मलाई।
आउला नि त, अब 2-3 दिनपछि 4-5 दिनपछि पलाइहाल्छ नि त नि, किन पिर मानिरहेको त? तर यतिको पनि ह्यान्डसम देखाएको छ यार।
हो, हावा कुरा गर्छ तैँले
लभ गरेको त्यो कोरे कोरे नाम गरेको हो, मबाट खोसेर अब आफैले बनाइहालिस्।
सुस्मिता,
अब उसले पनि राम्रो ह्यान्डसम देखिहाल्छ नि त नि झन्।
तेरो गफ चाहिँ तैसँग राख, हावा कुरा गर्छ मुला।
ल अब पिर नगर्ने यार, पिर नगर्ने, नरिसान नरिसा यार, जुत्तो आफू निकाल्ने ए तेरिका यार, नरिसान यार, साथीहरूलाई त एक छेउ भएर माफी दिने यार।
झन्डै आउँछ।
अब भइगयो नि त नि, पलाइहाल्छ नि त त्यो, नपलाउने होइन क्यारे, मर्दको जुङ्गा आइहाल्छ क्यारे।
आउँदा आउँछ, कति टाइममा आउँछ के थाहा।
4-5 दिनमा आइहाल्छ नि, पलाइहाल्छ नि, कुरा नगर्न। तेरिका आजभन्दा भोलिभन्दा आइहाल्छ नि, पलाउँछ कि पलाउँछ, पलाउने उमेर छ नि त, भर्खरै कलिलो ह सार्की पनि त्यत्तिकै।
ओहो, आज त बजार घुम्न जानुपर्छ हिरो बनेर, जुत्ता मोजा लगाएर, चस्मा सस्मा लगाएर। अनि साबुन खोइ, सार्की दाइले साबुन कहाँ राख्नु?
ए कुरो बुझिस् त, हिरो देखाएको छ जस्तो त।
सार्की दाइ साबुन खोइ, नुहाउनु पर्यो।
साबुन आफै खोजेर नुहा न, आफै नुहाएको
किन झर्कनु भएछ हो सार्की दाइ?
यता सुन न, हामी मिलेर उसको जुङ्गा काटिदिएको थियो नि त, दर खान दिन त
हो, यति ह्यान्डसम लाग्नु भइरहेछ, सलमान खानको भाइ हनुमान जस्तो, यति राम्रो ह्यान्डसम राख्नु भइरहेछ।
हो नि त नि, कस्तै ह्यान्डसम, मैले अघि त्यही भन्दा त
हो र?
दामी देखाएको छ नि,
अनि किन रिसाउनु भइरहेछ त यति ह्यान्डसम मान्छे?
हो र? तर तिमीहरूले गफ हाने जस्तो मलाई
कहाँ गफ खान्छ?
ह्यान्डसम देखिरहेको छ कि। सुस्मिताले पनि राम्रोसँग निहालेर हेऱ्यो भने त हिरै भन्छ।
हिरो एकदम सलमान खानको भाइ हनुमान जस्तो लाग्नु भइरहेछ।
मैले अघिदेखि त्यही सम्झाएको कि उसलाई होइन,
हनुमान खान जस्तो,
हो हो, हिरो लाग्नु भइरहेछ
हो कि होइन, कति हिरो देखाएको छ।
सलमान खानको भए हनुमान खान जस्तो।
हनुमान जस्तो।
ए हो, ल साबुनको त भित्र छ है।
ल ल, म नुहाएर आउँछु।
ल
ल झिङ्गे दाइ,
अनि कता जाने हो र नुहाइधुवाइ गरेर?
बजार, आज बजार जानुपर्छ सुगर ड्याडीसँग घुम्न।
ए यो पनि घुम्या घुमै गर्ने भयो यार,
ए ल ल, भनेपछि सलमान खानको भए हनुमान खान जस्तो देखेछ मलाई।
दामी देखाएको छ त यार तिमीलाई त, हेत्तेरिका।
ल ल अँ
अब एउटा कुरो सुन, अब यो लुगा पनि फेर, अब जुङ्गा त चेन्ज गऱ्यो भने होइन,
लुगै लिएर गइरहेको छु नुहाउन, लुगा राख्नुपर्छ।
अँ
अब काटिदियो त अब के गर्नु त नि होइन। अब एउटा त्यो आफैको जुक्तिले गर्दा हामीले पनि गरिदियो है, नरिसायो के, तर हिरो त हिरो, ल ल ल, हिरो त हिरो देखाएको छ।
ल म नुहाउन गयो।
अब यो गेटअप पनि फेर, अनि झन् हिरो दामी देखिन्छ।
अँ ए यो पनि फेरि
फेर त हेर्न कति राम्रो देख्छ।
ए
अनि सुस्मिताले डेटिङ गरे दामी हुन्छ हो।
भनेपछि सलमान खानको भए हनुमान खान।
ल म गएँ ल, ल अब लु गेटअप त फेर्ने फेरि है, ल चिन्ता नगर न, फेरि आइहाल्छ नि।
ल ल ल बिसाइदेऊ ल। ल बहिनी पनि घरमा एक्लै होला, बिसाइदेऊ।
ल ल ल ल ल ओके।
ओहो, केटाहरूले त के हो, मलाई त ह्यान्डसम हिरो देख्यो भन्छ त, सलमान खानको भए हनुमान खान देख्यो भन्छ। साँच्चै हो त। अब यो लुगा सुगा त चेन्ज गर्ने, आफ्नो लुगा त छैन, के गर्ने? ए आज गुप्ताको लुगा लगाएर जान्छु म, अनि सुस्मितालाई गएर पटाउँछु। भन्यो भने रिसाउला, अब हिरो बनेर जाने हो। आज गुप्ताको लुगा लगाएर हिरो देखाएको छ होला मलाई, सलमान खानको भाइ हनुमान खानहरू देखाएको छ जस्तो छ भनेको छ केटाहरूले। अब यो गुप्ताको लुगा चाहिँ लाएर यो मेरो लुगा चाहिँ यहाँ छोडेर जान्छु। टक्क हिरो बनेको छु, चस्मा लगाएर रुमाल सुमाल लगाएको छु। आज सुस्मितालाई पटाएर डेटिङमा जान्छु म। भन्यो भने रिसाउला, जान्छु अब।
होइन, यो गुप्ता दाई पनि बिहान बिहान कहाँ जानु थाल्नु भएको? सार्की दाई पनि हुनुहुन्न, बा पनि कहिले आउने हो?
ओहो, आज नहाएर जानु पर्यो सुगर ड्याडी अनि टाइगर मामा आउनु भइरहेछ। यहाँको पानी त हेटौँडाको पानी त धेरै चिसो, एसी जस्तो पानी छ, नुहाउनु पर्यो। ओ साबुन त बिर्सिहाल्यो। ओहो, यहाँ कति राम्रो पानी, कति राम्रो चिसो पानी, यहाँ एसी जस्तो पानी छ। हाम्रो इन्डियामा कहाँ यति चिसो पानी आउँछ। कति राम्रो यहाँ पानी छ, चिसो पानी, मजा आइसक्यो ठन्डा पानी चिसो पानी नुहाउँदाखेरि। अब जानुपर्छ आज बजार घुम्न सुगर ड्याडीसँग। मामा पनि आउनु भइरहेछ, टाइगर मामा, सबैजना जाने बजार घुम्न। मजा आइसक्यो नुहाउन त। ल, जय शिव शम्भु, हर हर महादेव, जय भोलेनाथ।
ल बा पनि कहाँ जानुभयो अत्तो पत्तो छैन।
बहिनी उठिहाल्यो।
ल तपाईँ यहाँ हुनुहुन्छ भने तपाईँको कपडा लगाएर को जानुभयो?
के भन्छ यसले? भर्खर यहीँ लुगा राखेर मैले यहीँ गएँ अनि साथी हेर्नु लुगा लगाएर मेरो जानुभयो।
हेर्नु न त्यहाँ सार्की दाइ लगाएर जानुभएछ।
मलाई जानु छ बजार घुम्न, आज घुम्न भन्नु भइरहेको थियो सुगर ड्याडीले। टेन्सन भयो नि मलाई।
अब यही लगाएर जानु नि तपाईँ बजारमा, यही लगाएर जानुहुन्छ हुन्छ।
कहाँ यो मिल्छ जोकर जस्तो यो ड्रेस लगाएर कहाँ मजा आउँछ?
ल
हिरो लगाउनु पर्यो नि।
कहाँ जानुभयो खोइ हेर्नु, यही लगाएर ट्राई गर्नु न, लगाएर हेर्नु त।
अब यही लगाउनु पर्छ, अब यही लगाएर जान्छु। अब के गर्नु, सार्की दाइले पनि बिताइहाल्छ के।
हेत्तेरिका, यो सार्की दाइले पनि के के गर्नुहुन्छ के गर्नु, गुप्त दाइको कपडा लगाएर पो जानुभएछ बिचरा दाइ।
नानी खोइ त गुप्ता, ढिलो भइसक्यो।
हजुर कपडा फेर्न जानुभयो
हिजोदेखि झन् मैले छिटो रेडी भएर बस भनेको बजार जानको लागि।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
ओए के भइरहेको त?
केही भएन।
झिगिडन जस्तो होइन नि फेरि, सार्की त फेरि डेन्जर छ फेरि, तेरो दाँत कतिवटा सब झार्दैला फेरि सार्कीले।
ए सुगर ड्याडी, त्यस्तो कुरा केही होइन के। ए गुप्ता आउन यार, छिटो, ढिलो भइसक्यो, कहाँ हो तिमी? ल हेर।
दाइ त
सार्कीको लुगा पो लाएर आएछ त,
अब के गर्ने सर, नुहाउन लागि राखेको थिएँ यहाँ कपडा, अब सार्की दाइ लगाएर अनि जानुभयो हिरो बनेर। अब के गर्नु, उहाँको कपडा यहाँ थियो अब लगाएर अब म पनि अब बजार घुम्न अब तपाईँहरूसँग जाने। अब के गर्नु,
हुन्छ हुन्छ, अब ढिलो भइसक्यो, जाउँ। यति पनि भइहाल्छ नि त, सही रह, जाउँ।
सुहाइरहेको छ।
सुहाइरहेछ।
के भन्ने अब तँलाई, यसैमा सहिरहेछ, यसैमा जम्मा अब ढिलो भइसक्यो है। अब नभएपछि के गर्ने त, यही लाएर भयो
दामी छ दामी।
अब अर्को छैन, अब के गर्ने,
भने जानु पर्यो, ढिला भइसक्यो मैले मिटिङमा।
ल ल ल, हुन्छ हुन्छ।
यही जाउँ लगाएर।
हुन्छ अब
हस् जानु जानु, ल ल सबैजना जानु, बाई।
ल बाई।
हस्।
सर, म मेरो पेट कस्तो दुखे जस्तो भइरहेको कि, म यहीँ बस्छु नि आज है।
तेरो पेट दुखा हो कि टाउको दुखा हो कि के हो मलाई थाहा छ। ल ल बस बस ल।
ल सर बस्न दिन्न त, अब टाउको दुखिरहेछ त, ल हामी यहीँ जाउँ।
अनि तपाईँलाई के भएको? टाउको दुख्यो, पेट दुख्यो, के भएको? म औषध लिनु जान्छु है।
होइन होइन, पर्दैन, मलाई टाउको पनि दुखे होइन, मलाई पेट पनि दुखे होइन, मेरो मन साह्रै दुख्यो कि।
ए ओ
आकाशको तारा त म टिपेर दिन सक्दिनँ, फुल टिपौँ भने पनि अर्को अर्को रूप छ, त्यही भएर मेरो तर्फबाट तिमीलाई यो सानो गिफ्ट राख न है।
पर्दैन मलाई, पर्दैन।
मायाको चिनो हुन्छ कि, बस न, तिमी चिन्तै नगर न, तिमी टेन्सन नलिऊ, अहिले म I love you भन्दिनँ तिमीलाई।
Thank you.
समय त खराब होइन मेरो, तर भाग्यमा मेरो कोही हुन लेखेको छैन कि के हो। टाइगर थियो, त्यसलाई पनि दाइले भड्काइदियो, दाइ बनाएर गयो। एउटा बल्ल तल्ल कुसुमको मित भाइ आएको थियो, उसले पनि मिठो मिठो गफ त गरेको थियो, भोलिबाट पेट दुख्यो भनेर भाग्यो। सायद मेरै भाग्य खोट होला, जो आउँछ परैबाट भाग्छ। ए प्रभु, मेरो लागि नै कोही छ भने छिटो पठाइदेऊ है। कलाउँदो जवानी त्यसै जाने भयो। हे भगवान, कोहीलाई त सम्हाल्न पठाइदेऊ यो जवान। आफूलाई यस्तो पिर परेको बेला यो दाइ पनि घर छोडेर कहाँ गएको होला? म एक्लै टेन्सनमा डिप्रेसनमा पो जान्छ कि के हो, आफैलाई पिर लगाइसक्यो हौ।
बल्ल बल्ल घरमा आइपुग्यो।
बल्ल तल्ल सवारी भयो महाराजाको घरमा।
कति क्वार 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 कराइरहेको उता
यत्रो दिन कहाँ हराएको थियो? बहिनीको याद आएन, घरको याद आएन?
याद नआएको भए अहिले घरमा सम्झेर आइरहन्छु त। कराछ कराछ अनि के पर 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 कराइरहेको अघिदेखि उताबाट हेरिरहेको थिएँ मैले।
जे गराउनु आफैलाई थाहा छ, यहाँ दुःख परिरहेको।
तँलाई चाहिँ के दुःख पऱ्यो है?
जुन चाहिँ मान्छे आए पनि भाड्ने, उही अहिले कुन आयो रे?
बढी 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 नहोस्। यही हो कि जवानी चढेपछि यो के अरे छोरी मान्छेलाई केटालाई भन्दा पनि आतुर हुँदो रहेछ। म
आफैले भन्थ्यो त माइती छोडेर जा भनेर, अहिले अनि जाँदाखेरि चाहिँ के भयो त तपाईँलाई?
अनि मैले साँच्ची नै भने त तँलाई जिस्किन नै नपाउनु, तँलाई जिस्किँदा पनि तँलाई साँच्ची भयो।
आफू यहाँ फुलसरी जवान कसैले नहेरेर दुःख लगाइरहन्छ,
ए फुलसरी फुलसरी भइगयो नि जवानी।
अहिले पछि त कसले हेर्छ?
जिस्किएर भन्यो भने साँच्ची पर्दो रहेछ है यसलाई त। बिहे गर्ने हतार भयो तँलाई।
भएको त हो त, छोरी मान्छे हो, रहर त भइहाल्छ।
मेरै कर्म पनि खोटी हो। अब
आफूलाई रहर भएन भनेर बहिनीलाई पनि रहर हुँदैन।
होकिसकेको चेली घर राखेपछि यस्तै हुन्छ। मेरै दोष हो, खोजेर हिँड्नु पर्ने रहेछ, म आफै मात्र ताकेर हिँडेँ।
खोजिदिने होइन क्या, खोज्यालाई नै भाँडिदिने तपाईँ त, त्यही हो भएको।
भयो भयो, अब धेरै नका। अब तँलाई एक दिन अब पण्डित बाजेलाई भेट्यो भने अब सायद जुराएर भेटौँला। अब के गर्नु त नि? अब मलाई मनै नपर्ने केटा चाहिँ लाई चाहिँ तैँले मन पराएर बस्ने। अनि हेर
मलाई मन परे तपाईँलाई मन पर्दैन, तपाईँलाई मन परे मलाई मन पर्दैन, बिहे नै नगर्नु जुनीभरि। अनि यत्रो दिन चाहिँ कहाँ हराएको?
सुन्न बहिनी, धेरै दुःखको कुरा हो। सार्कीको बहिनी छ नि, चिनेछस् नि?
अस्ति तिजमा देखेको थिएँ।
हो, उसैको विषयमा हामी चारजना भएर खोज्न गएको थियौँ। त्यसैले गर्दाखेरि 4-5 दिन त्यतै लस भयो।
खासमा के भएर रहेछ?
त्यो उसलाई एसिड हानेर मुख बिगार्नेलाई खोज्न गएको थियो हामी। अनि खोज्दा खोज्दै नि पाएनौँ, पाउन चाहिँ होइन। त्यसले गर्दाखेरि ढिला भयो घर आउन के बहिनी।
ए राम्रै कामको लागि जानुभएको रहेछ। दाइ मान्छेको जुनी पनि कस्तो हुन्छ है, उसको शरीर राम्रो छ अनुहारमा खोट छ, मेरो शरीर यस्तो छ अनुहार राम्रो छ, सबैलाई सबै कुराले भरिपूर्ण त नहुँदो रहेछ है दाइ।
हो नि बहिनी, कति बुझ कि कस्तो राम्रो कुरो गरे हो नि त नि। अब भनौँ न, सध्यलाई सबै पाउदेखि शिरसम्म राम्रो भएन उसको बोल्ने शैली राम्रो हुँदैन, सोच्ने शक्ति राम्रो हुँदैन। तर हाम्रो अब यस्तो भए पनि तर हाम्रो बोल्ने शक्ति दिमाग राम्रो छ। त्यही हो, भरपुर दिँदैन रहेछ सबैलाई भगवान्ले।
भन्छ सबैले म त पर्फेक्ट छु भन्छ, तर हेर्ने नजरमा कोही पर्फेक्ट हुँदैन रहेछ है दाइ।
हुँदैन बहिनी, हुँदैन।
बिचरालाई त्यस्तो दुःख परेको रहेछ, राम्रै कामको लागि जानुभएको रहेछ, माफ गरिदिनु
तर यता सुन बहिनी, जसरी भए पनि उसलाई न्याय दिलाएरै छोड्ने हो हामी होइन।
दिनु।
त्यसैको लागि पनि हामी कुदिरहेको हो कि बहिनी। त्यही भएर घर आउन नभए
त्यो अपराधीलाई त खोजेर सजाय त दिनै पर्छ त।
दिने हो बहिनी, दिने हो। त्यसैको कारणले पनि हामी
उसको एउटा गल्तीले उसले जुनीभरि अनुहार देखाउन नसक्ने बनाएर हिँड्नु परेछ।
हो नि। अब जिउँदो भएर नि जिउँदो लास जस्तो भयो उसको एउटा फेसले गर्दा। तर हामी जसरी पनि न्याय दिनुपर्छ बहिनी उसको लागि।
हो दाइ, जसरी
त्यसैको लागि भए पनि कुद्या हो कि म के गर्नु त नि, अब हामी यसरी हिँडिरहेको छौँ।
सकेसम्म त्यसलाई खोजेर सजाय चाहिँ दिन। अब उसको फेस त ल्याउन सक्दैन, तैपनि उसलाई शान्त
न्याय उसलाई अब शान्त त मिलोस् न। त्यो त्यस्तो त्यस्तो गर्नेलाई चाहिँ न्याय दिन पाएदेखि उसको मनले त्यो शान्ति पाउँछ नि त।
मनमा भोक चाहिँ लाग्छ छैन,
लाग्छ अलिअलि त लगाइरहेको छ नि बहिनी। अब के बनाएको छ?
भित्र खाना पकाइदिएर
खाना बनाइसक्यो? अनि अब त आफैलाई अर्कालेर बना होला, म आउँदैन भनेर।
खाना पकाएर बस्छु, पकाएको छु हौ, खै कसो त अलिक बढी बनाउनै पर्छ।
ल थोरै भए जति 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 तैँले बनाएको त्यो बाँडीचुँडी दाजुबहिनी खाउँला नि त। ल
दाइ मलाई माफ गर्नु ल, मैले तपाईँको कुरै नसुनी तपाईँलाई थर्काएँ, राम्रै कामको लागि जानुभएको रहेछ।
ल ल, केही छैन, दाइलाई सरी माग्छ त लाटी। अनि नबुझेपछि जो पनि त्यसरी त कराइहाल्छ नि एक्कासी। तैँले बुझिस् अनिखेर भइगयो नि त।
म त एक्लै भएँ घरमा, अनि आत्तिएर सोधेको नि।
ए ल ल ल ल ल,
के हो, कहिले चाहिँ दाजु बहिनी कुकुर बिरालो जस्तो भएर बस्ने, कहिले चाहिँ मजाले मिलेर हाँसेर बस्ने।
त पनि आइछस्, आइज नि त, माथि आएरै बस, कुरा भनौँला नि तँलाई पनि हाम्रो।
आऊ माथि नै बस आऊ।
ए हो,
दाइ धेरै दिन घर नआएको, सोधेको के भयो भनेर दुःखको कुरा सुनाइन्, माफी मागेको, हँसाउँछन् फेरि माफी माग्दा पनि।
कुरा चाहिँ के हो, कस्तो दुःखको कुरा?
कुरा यस्तो हो कि नानी, त्यो सार्कीको बहिनी छ नि त, देखाएको छौ तिमीले?
अँ देखेको छु।
हो, उसको त्यो फेसमा जुन केटाहरूले त्यस्तो गर्यो नि, त्यही केटाहरूलाई चाहिँ खोज्नको लागि 3-4 दिन म हराएँ। अनि एक्लै पऱ्यो। अनि ए अल्लारे दाइ कता कता घुम्न गयो, मलाई एउटा साथी भनेको त्यही दाइ थियो, एक्लै बस्नु पऱ्यो भनेर बरबराएर बसिरहेको रहेछ। अनि मैले सबै कुराहरू भनेँ। अनि हेर उसले अनि त्यही अनि पछि अनि माफी मागिरहेको थियो, माफी किन माग्नु पऱ्यो दाइलाई भनेको त्यही देखेछु क्यारे। अनि तिमीलाई खुसी लाग्यो।
ए त्यस्तो पो दाइ, मलाई पनि दुःख लागेको थियो उसको अनुहार देखेर। अनि साँच्ची अस्ति तिजमा तपाईँसँग नाच्नु थियो नि त्यो मोटी मोटी दिदी, त्यो चाहिँ को हो नि?
ए त्यो
अँ
सार्कीले अब बहिनी चाहिँ पनि दर खान्छु भनेर चौतारीमा गएको दर खानलाई। अनि के भन्छ, अब हामी पनि जान पायो हुन्थ्यो भनेको। अनि उसले चाहिँ भन्यो सार्कीले, म जुक्ति निकाल्छु केटा हो, हामी पनि जाने हो दर खाने हो भन्न थाल्यो। साडी लाएर त आयो है, यसो हेरी निहालेर जुङ्गा त काटेकै थिएन। अनि सबै हामी चारजना भएर साथीहरू मिलेर अनि जुङ्गासुङ्गा काटेर अनि हेर लिपस्टिक सिपस्टिक लगाइदिएर आइसिडो साइसिडो लगाएर अनि लिएर हिँडेको।
ए
ए हो र, सार्की
अनि त
त्यही भएर हामीले छुटाउनै नसक्या।
दाइले पनि कस्तो कस्तो कुरा गर्नुहुन्छ।
छुटाउन सके त सकेन नि, सार्की हो नि कहाँ त तरुनी नयाँ नयाँ केटी भएर।
तपाईँहरूलाई पनि उधुम उधुम काम आउँछ हौ।
अब ऊ कसको सङ्गत पर्यो, सार्कीको सङ्गत परेको हेर। अब उसले जुक्ति निकालेको दर खाने भनेर के गर्ने हो
घरमा के नै त खान्थ्यो नि, मासु भात त खान्थ्यो, घरमा पकाइदिए भने भए त पकाइदिइहाल्थ्यो।
कहाँ, अब होला नि मिठै मिठै पाउँछ होला अब आइमाईहरूको हुलमा भनेर गएको।
दाईको बेइज्जत मात्रै भयो होला।
अनि यता सुन्न, अनि त्यसो भनेर यहाँबाट गयो। अनि हामीलाई तिनजनालाई चाहिँ यता पर्खालमा राख्यो। अनि अर्को टाइगर थियो नि, टाइगर चाहिँ अनि होइन म पनि पछि पछि जान्छु भनेर गयो। दुवैजना उतै भुलेछ नाचगान गरेर मजाले दर खाएर बस्यो, पेट पुटुस्सै हुने गरी। अनि हामीलाई कुरा कुरै भएन भनेर अनि हामी पनि गएको त मजाले दम्साइरहेको छ, भुलेछ।
पाउन त पाएँ नि खाना।
पाएँ नि, अब हामी नगए भए त नपाउने रहेछ, भाँडा मोल्न पर्ने रहेछ, सक्नु सक्नु खोजेको थियो,
सार्की दाई भुल्यो होला, त्यतै भुल्यो होला, एकछिन त आफूलाई आइमै ठान्यो होला।
खाने नि त। अनि हेर कम गाह्रो भयो। अनि अर्को कुरा सुन्न भने झन् हाँस उठ्छ भनेको।
भन्नु न भाइ।
अनि नाच्यो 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 मजाले मस्केर नाच्यो सार्की होइन। अब यहाँ हुन्छ नि अब भन्ने, अब बहिनीहरू भनिदिन्छु म। अनि यहाँनिर त्यो के अरे स्याउ राखेको थियो, स्याउ फुत्तै खसेछ हेर है।
ए त्यो स्याउ म नाच्दाखेरि पनि देखाएको थिएँ भुइँतिर।
अँ हो, त्यो कसले खायो खाएको टिप्यो टाइगरले, त्यसरी टिपेर खाइदिएछ, खत्तमै भयो।
तपाईँहरू त उल्टै गरेर रहेछ नि, हामीभन्दा तपाईँहरूको रमाइलो रहेछ त्यहाँ।
ए कम हो त नि, हाँस्नु नमिल्ने, कम गाह्रो भएको थियो, थाहा पाए भए हामी मार्थ्यो।
ल भयो, अब जाउँ जुरेली हामी दुईजना घुम्नलाई गाउँतिर।
अब म आउन पाएको थिएँ नि, यिनीहरू दुईजना भेट भएपछि अब घुम्न हतार। ल ल जाऊ जाऊ, म पनि
अनि तपाईँ मात्र कति जानु, म पनि जान्छु नि त सँगै।
ल ल ल जाऊ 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 घुमेर।
भित्र माम पकाइदिएछ खानु,
अनि त खाने भने त अघि
मैले अब आएर खानु लान्छ बहिनी।
ल ल छिटो आइदिनु, फेरि भोको धेरै बस्नुहुन्न, यहाँ ठिक छ है।
ल
ल राम्रोसँग घुमेर आओ, म नि एकछिन आराम गर्छु, गाह्रो भइरहेको धेरै।
पिउँदिन भन्न भन्दै पिलायो साथीले। मलाई कहाँ साथीले, गर्लफ्रेन्डले पो पिलाएको रहेछ। अरूको त धेरै बोयफ्रेन्डहरूले गर्लफ्रेन्ड बनाउँछ, के गर्नु, मेरो त गर्लफ्रेन्डले धेरै बोयफ्रेन्ड बनाउँछ। कम त पिर छ मेरो मनमा, मलाई मात्र थाहा छ। म अब खाँदै गाउँतिर डुल्न जान्छु, कसको बाउ खाछ।
यो गाउँको ठिट्टो म सार्की मेरो नाउँ, आउँदै जाँदै गर्नु है सबलाई राम राम। ल कोही छैन बाटोमा, त्यसै राम राम भनेर के गर्ने। आज गुप्ताको लुगा लगाएको कति ह्यान्डसम देखेको छ मलाई। के गर्ने, केटाहरूले त भनिरहेको थियो मलाई सलमान खानको भए हनुमान खान जस्तो देखेको छु, साँच्चै म हनुमान खान जस्तो देखेको छु। ए बाटोमा त्यहाँ कुसुम र जुरेली आइरहेछ, यिनीहरूले मलाई चिन्छ कि चिन्दैन हेरौँ न। पख। ओ नानीहरू कता हो बाटो बाटो बाटै बाटो कस्तो हो यार, बोल्ने शैली छैन, कस्तो झर्केर बोल्यो तिमीहरू त।
बाटै बाटो के चिन्नु नजान्नुको मान्छेसँग शैली गरेर बोल्ने हो र, होइन जुरेली?
हो भनेको चिन्नु न जान्नुसँग के बोल्नु है?
कस्तो खालको नेब्रिया कुरा गर्दैछ यिनीहरू त, यतिखेरको। अनि यसो गाउँतिर डुल्न लगाएको थियो भनौँ।
जहाँ गए पनि तपाईँलाई चाहिँ के को चासो हौ?
हेर्न यो फेरि बढी बोलिहाल्छ कि फेरि। भन्यो भने रिसाउला, छिटो थियो भने मलाई
अच्छा, यो ठेको त सार्की दाईको पो हो त।
यो बोली त कहाँ कहाँ सुनेको जस्तो छ।
म सार्किँदैन भने।
हो र?
हो नि
के ह्यान्डसम देखेको त नि हजुरलाई?
गुन्डा देखिरा गुन्डा।
बुन्डा अहिले तँलाई पक्का दिन्छु। अनि मलाई झन् यहाँ केटाहरूले सलमान खानको भाइ हलमान खान जस्तो देख्यो भन्छ। यसो आज गुप्ताको लुगा लगाएर गाउँतिर डुल्न जान लाग्थ्यो।
के हो?
यसका साथी के सुस्मिता बहिनीलाई पटाएर यसो घुमाउनु पऱ्यो भने अनि हिरो भएर गएर
सार्की दाई कति ह्यान्डसम देखेको तपाईँलाई त, आज त बिहे नै गरेर ल्याउनुहुन्छ कि के हो?
हो। त्यतिकै साह्रो चाहिँ नभन्नु, मलाई लाज लागिहाल्छ कि।
के भने?
ल ल ल, खुसी लाग्यो तिमीहरूले देखेर है। ल यो नक्कली लगाएर
अस्ति अर्कैसँग, आज अर्कैसँग, कहिले नसुध्रिनु भयो। तर मलाई बा कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा हाले पनि बाङ्गोको बाङ्गै भने यही हो। त्यतिखेर नै अरूसँग हिँडेको छ, कहिले नसुध्रिनु भयो। तर मलाई बा म छोडिदिन्छु यस्तो मलाई छैन।
ल जान्छु ल म।
ए ल ल ल दाई राम्रोसँग जानु ल। अब यो त कुशल होइन ओए, के भएछ हौ कुशललाई?
कुशल, कुशल,
छन् को यो किन छ मलाई?
के भयो तँलाई?
के भयो तिमीलाई? मैले कल गर्दा पनि उठाउँदैन, के भयो तिमीलाई भन त?
तिमी दिनदिनै अरू केटासँग हिँड्ने, अघि भर्खर पनि उता कोसँग बोलिरहेको थियो, भर्खर खै नयाँ मान्छे देखेँ मैले, तर त्योसँग पनि बोलिरहेको थियो। अस्ति पनि अँगालो मारेर बसिरहेको थियो। के हो तिम्रो पारो?
त्यो अँगालो मार्ने त उसको मित भाइ हो, के सोचेको तिमीले त्यो?
हुन्छ मित भाइ, घरमै अँगालो मारेर बस्छ।
अनि भाइलाई अँगालो नमारी कसलाई मार्छ हौ? यो पनि के भएको?
के थाहा त, मेरो आँखाले देखेको हो,
कहिलेकाहीँ नजिक गएर सोध्नुपर्छ के, टाढाबाट देखेको कुरा पनि सत्य हुँदैन।
के थाहा त, मैले देखेँ हो, अब त्यही भएर अब म ज्याप भएर हिँडिरहेको छु, खाँदै हिँडिरहेको छु।
कहिलेकाहीँ अन्न धुन्नले हिँड्नुहुन्न कि, आफ्नो माया गरे मान्छेलाई सोध्नुपर्छ नजिक गएर। तिमी पनि बेकारमा टेन्सन लिएर।
अघि चाहिँ कोसँग गफ हानेर बसिरहेको थियो बाटोमा?
कसको कुरा गरे फेरि?
त्यही के त्यो अघि सार्की दाईसँग बाटोमा कुरा गरेको थियो नि, त्यही भने होला उसले।
हुन्छ सार्की, सार्की मैले चिन्दैन, सार्कीको ड्रेस त्यस्तो हुन्छ, हावा कुरा गर्छ।
ल हेर,
कस्तो कुरा गरे? बिहान उहाँ गुप्ता दाई नुहाउन जाँदाखेरि त्यही लुगा लगाएर हिँड्दैछ गुप्ता दाईको।
त्यो सार्की नै हो? कसम सार्की हो?
कसम सार्की नै हो, सार्की दाई नै हो, तिम्रै कसम।
ए ल ल, अस्ति अँगालो मारे मित भाइ नै हो नि?
हो के हो, मितै भाइ हो।
ए फोक्कटमा सँग गरेछ मैले, आँखाले देखेको कुरा सधैँ हुँदैन भने हो रहेछ। यो बेहोर चाहिँ फोक्कटमा बेहोर खाएछ मैले। ल ल सरी,
ल ल भयो, अबदेखि यस्तो बेहोर सेहोर खाएर हिँड्ने होइन, राम्रोसँग कुरा नबुझिकन।
हस्।
यस्तो मिल्ने जोडीलाई कसको आँखा लागेछ हौ? तिमी पनि अन्न धुन कहिलेकाहीँ त आँखाले देखेको कुरा नि सत्य हुँदैन। नजिक गएर उसलाई सोधेको भए यतिसम्म त तिमी हुँदैन थियो नि।
के गर्नु दिदी, आफ्नै आँखाले देख्यो अनि धेरै माया गर्छु, त्यही भएर त्यस्तो भयो दिदी।
माया गर्छौ त थाहा छ, त्यही भएर नजिक गएर सोध्ने गर के कहिलेकाहीँ।
माया लागेर त अब शङ्का भयो।
ल अब मिलेर हिँड्नु जहिले।
ल ल अब तिमी गएर फ्रेस हुने, उठ जाउँ।
यिनीहरू दुइटा मिलेपछि त हो मलाई त छोडेर हिँड है। कुसुम पाख्न म पनि आउँदैछु।
के हो गुप्ता, आज त तँलाई त सार्कीको कपडामा त एकदम राम्रो देखिरहेछ त।
हो, मेरो त राम्रो कुल्लुको लगाएर सार्की दाइ भाग्नुभयो, अब के गर्ने दाइ? यो राम्रो देखिरहेछ हो।
राम्रो देखियो छ।
ल जाउँ न त बजार सर। अब होइन, यो लुगामा मलाई चलाउँदैन, तपाईँ चलाउनु आज।
अटो चला नि त। ल ल ल।
ल चलाउनु सर।
तिज पनि सक्यो, अब दसैँ पनि आउन लागिसक्यो। हिजो भर्खर आइरन गरेको कपाल कति लट्ठ पर्यो होला यो। हाम्रो नेपालमा चाडबाड पनि आएको आइगर्छ, महिनाको एकचोटि त जसरी नै हुन्छ। अब यो तिज सक्यो, अब दसैँ होला, दसैँपछि तिहार, तिहारपछि फेरि एकादशी, के के हो के के हो। घरमा पनि कोही छैन, आमा पनि कहाँ जानुभयो, आएकोदेखि एकछिन राम्रोसँग आमासँग बस्नु पाएको होइन। दिक्क लाग्छ म त।
यो सुस्मिताको घर यतै हो भनेको थियो, कता हो खै यार? ए यहाँ पो रहेछ। अब चट्ट गफ हानेर यसलाई घुमाउनु लिएर जान्छु। आज त हिरो देखाएको छु नि मलाई, सलमान खानको भाइ सलमान खान त देखाएको छु। हेलो,
हेलो,
सन्चै हुनुहुन्छ? आमामामा, तपाईँ त के हो कति राम्रो भएर बस्नु भएको होला है। म त तपाईँलाई खोज्दै आएको थिएँ कि तपाईँ घर खोज्दै आएको थिएँ, अनि यहाँ ठ्याक्कै तपाईँ बाटोमा देख्यो, एकदम खुसी लाग्यो है। अनि तपाईँ आज फ्री हुनुहुन्छ नि?
फ्री नै छु।
घुम्न जानुहुन्छ कि?
खै हेर्नुपर्छ।
अब म पनि एक्लै छु, अब घुम्न जानु भए छट्टै हिरो भएर आएको छु, जानु भए जाउँ न त घुम्न,
हुन्छ लु जाउँ नि त, घरमा पनि कोही छैन मेरो नि।
हो र? जाउनु न हुन्छ।
यो काया त राखेर आउँछु।
ए कहाँ हो कहाँ, खै म पुगिहाल्छु नि यति लु। अनि हजुरको त यहाँ बोयफ्रेन्ड छ कि छैन यो गाउँतिर?
अब खै भन्ने जस्तो पाएको छैन, छैन भन।
ए हो र? ए अब यो गाउँको सोझो साझो लायकको भनेकै म हो। अब तपाईँले पनि मलाई घुम्न जानु लाग्नु खुसी लागेको छ मलाई त, एकदम मनदेखि नै गुदगुदै खुसी लागेको छ।
मलाई नि खुसी लागेको छ।
भन्यो भने रिसाउला, I love you.
के बोलेको यस्तो, जे पाइ त्यही बोल्छ, घुम्न जाउँ भनेर आएको झन्। यो को हो, यो सार्की हो क्या हो?
सार्की
उला खैलो मेरो कहाँ हो, म जान्छु। यसको त मुख हेर्दा नि रिस उठ्छ मलाई। यो सार्की लुगा पनि चोरेर लाएर आए जस्तो छ, मुख मात्रै अफ गराइदियो मेरो।
के गर्ने, बल्ल बल्ल यो गुप्ताको झन् लुगा लगाएर सलमान खानको भयो सलमान खान जस्तो देख्यो भने केटाहरूले झन् फुस्काएर फुर्काएर मलाई पुरै यो त्यसको लुगा लगाएर आएको। यो सुस्मिता पनि रिसाइहाल्यो। थुक्क मेरो भाग्य खप्पर, कहिले पटाउनु नसक्नु भयो यसलाई, कसरी पटाउनुलाई?
किन कोटे छोड
छोड्नु सर, म यहाँ छु, मेरो सर्ट कपडा सब लगाएर अनि जानुभएछ। मलाई कम यो टेन्सन भइरहेछ। हेर्नु त यो कपडा भइरहेछ छैन,
जा, अब त्यो कपडाको लागि झगडा गरे।
हेर्नु न, कहिले यता भागिरहेछ कहिले यता भागिरहेछ, यो पेनमा मिलिरहेछ। मेरो कपडा दिनु, कपडा दिनु।
दिदी अब तिमीहरूले भने होइन मलाई यो अर्को लुगा लगाएपछि राम्रो देख्छ भनेर, त्यही भएर त्यो लुगा लगाएर गएँ मैले।
त्यस्तो भनेर लगाउनु पर्थ्यो नि, मलाई जानु पर्थ्यो बजार हुन्छ।
ल ठिक छ, भइहाल्यो। ल अटोमा गएर कपडा चेन्ज गरौँ, भइहाल्यो। ल
ल म दरो गुदे लिएर
यस्तो नाङ्गेमा निस्किने हो त, कपडा लाएर पो निस्किनुपर्छ त।
अब त्यो कपडा त्यसले खोल भनिसक्यो, अनि के गर्ने त अब?
मान्छेले देख्यो भने पनि लाज हुन्छ हौ। सार्की त के हो, नाङ्गै चाहिँ कपडा सपडा खोलेर के भयो, सार्की त गयो क्या भन्ला फेरि।
अब के गर्ने? यिनीहरूले मलाई झन् हिरो देख्छ भनेर झन् मैले त लुगा सुगा के अरे त्यसको लगाएर हिँडेको, अब के गर्ने, बर्बाद पारिहाल्यो यिनीहरूले
हिरो त हिरै देखिएको थियो, के अब अर्काको कपडा रहेछ, अब खोलिदिनै पर्यो,
है। अब नेक्स्ट टाइम चाहिँ तपाईँको लगाएर जान्छु है।
मेरो त हुँदैन।
पाउनु न, मैले जानेको छु।
मोरा के के भन्छ भन्छ।
म त यस्तै हो।
लिनु यो कपडा, अब बोकेर जानुहुन्छ कि लगाएर जानुहुन्छ? हामीले हडताल भयो, जानुपर्छ। ल सुगर ड्याडी बस्नु, म चलाउँछु गाडी।
ल ल ल
ल जानु तपाईँ, बोकेर जानुहुन्छ कि?
हतार भइरहेछ है, तैँले
ल ल
हामीले बजार जानु हडताल भयो।
गर्दाखेरि यति ढिलो भयो आज।
ल
मिटिङमा जानुपर्ने मान्छे तैँले गर्दाखेरि यति गाह्रो भयो।
भन्यो भने रिसाउला, बिजोग बनाइदियो। अब म त घरै लाग्छु।
साथी होस् या आफन्त जान्न जहाँ दाम छैन, ज्ञान गुणका कुराहरू बाँडेर नि काम छैन। पल्ला घरको छिमेकी कम्ताको हराम छैन, मूर्खलाई रामायण सुनाएर नि काम छैन। सत्य बोल्यो भने बिझाउला, चुप्पै बस्छु बरु म त भन्यो भने रिसाउला, भन्यो भने रिसाउला, भन्यो भने रिसाउला,
नमस्ते, म हास्य कलाकार रेशम भिरिरी। हजुरहरू हेर्दै हुनुहुन्छ नक्कली प्रेम स्याङतान युट्युब च्यानल। यसलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है।
भन्यो भने रिसाउला।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।